नमस्कार सबैलाई। आज 24 तारिकदेखि इन्टर स्कुल चेस च्याम्पियनसिप सुरु भएको छ। यो आज, भोलि र पर्सि 3 दिनको हुनेछ। तपाईँलाई प्रेसको मार्फत जानकारी भइसकेकै कुरा हो कि यो लिग सिस्टम हो, नौ राउन्डको हुनेछ। यसमा विभिन्न क्याटेगोरिजहरू छन्, जस्तै open boys, open girls, under 9 boys, under 9 girls है। यसलाई विभिन्न क्याटेगोरीमा गर्दा चाहिँ अब धेरैभन्दा धेरै नानीहरूले यसको फाइदा उठाउन सक्छन्। तर योपालि चाहिँ गत वर्षभन्दा अलिक डिफ्रेन्ट के छ भने नम्बर अफ स्टुडेन्ट चाहिँ बढेको छ। तपाईँले देखिरहनु भएको छ। गत वर्ष सायद 450को हाराहारी थियो भने योपालि लगभग 600को छेउछाउमा छ, सङ्ख्या बढेको छ, बावजुद बाटोको कन्डिसन ठिक नहुँदा। अझै यो बाटो जुन भएकोले, बिग्रेकोले गर्दा 100जना जति नानीहरू चाहिँ यहाँ आउन सकेनन्। यो तपाईँलाई म यो प्रेसलाई म जानकारी दिन चाहन्छु। र यो टुर्नामेन्टलाई हामीले स्विस लिग फर्मेटमा गर्दैछौँ र आज हामी तिन राउन्ड गराउनेछौँ र भोलि चार राउन्ड र लास्टको दिन चाहिँ दुई राउन्ड गराउनेछौँ। नौ राउन्ड लगभग त्यसरी हामी कम्प्लिट गर्नेछौँ। र त्यसको लास्टमा हामी क्लोजिङ सेरेमनी हाम्रो 3 बजी, पर्सिको 3 बजी हामी यसलाई क्लोज गर्नेछौँ। यसमा अलिकति हामीले सधैँ पनि हामी प्राइज मनी दिने गरेको छौँ। यसपालि ओपन क्याटेगोरीमा बोइज र गर्ल्समा क्यास प्राइजको पनि प्रावधान छ र नानीहरूलाई अलिकति हामी इन्करेज गर्न चाहन्छौँ। र अलिकति हामीले एउटा अर्को कुरा पनि एड गर्छौँ यसमा, नम्बर अफ स्टुडेन्ट ओपन क्याटेगोरीमा बढेकोले गर्दा पहिला चाहिँ हामीले इन्फर्म गरेका थियौँ कि अन्डर 15लाई चाहिँ हामीले जोडेका थियौँ न, नम्बर अफ स्टुडेन्ट बढेकोले गर्दा अन्डर 15लाई पनि हामी टप 10लाई हामी योपालि प्राइज दिने सोचेका छौँ। लगभग सबै जिल्लाबाट नानीहरू आएका छन्। त्यो हाम्रो लागि राम्रो हो। तर जति इस्टबाट छन्, जति पाक्किमबाट छन्, पाक्किमबाट पनि छन्, यो गान्तोक डिस्ट्रिक्ट, गान्तोकबाट चाहिँ अलिक बेसी हुन्छन्, किनभने हाम्रा एक्टिभिटिजहरू बेसी यहीँ नै हुने गरेको कारणले गर्दा। तर बाहिरबाट पनि योपालि म उदाहरणको लागि पाक्किम डिस्ट्रिक्टबाट एउटा स्कुल, इटालियन स्कुलबाट 20जना नानीहरू, त्यो राम्रो सङ्ख्या हो। इन्करेज हुँदैछ त्यहाँ पनि। अब बिस्तारै बिस्तारै हामी यसलाई हरेक जिल्लामा पुर्याउने हाम्रो
सेरेमनीमा को आउनुहुन्छ प्राइज?
हाम्रो स्पोर्ट्स डेभलपमेन्ट बोर्ड्सको अध्यक्ष, चेयरम्यान जो हुनुहुन्छ, रिन्जिङ सर, उहाँ आउनुहुँदैछ। यसपालि नम्बर अफ स्कुल पनि बढेको छ। योपालि 50 सङ्ख्या भन्नुभयो। पहिला चाहिँ के हुन्थ्यो भने अलिकति नम्बर स्कुल कम्ती, कुनै स्कुलबाट सङ्ख्या बेसी हुन्थ्यो, तर नम्बर स्कुल बढेको थिएन। योपालि नम्बर स्कुल पनि बढेको छ। 50 भनेको बुझिहाल्नुभयो, 50 स्कुलले यहाँ इन्भल्भ भएको छ भने राम्रो कुरा हो। र यसमा अलिकति के छ कारण भने म धेरैवटा स्कुललाई, जो स्कुल हाम्रो चेसलाई चाहिँ उनीहरूले इनरोल गरेको छ, उनीहरूलाई म सिक्किम चेस एसोसिएसनको मार्फतबाट धन्यवाद दिन चाहन्छु। उनीहरूको सपोर्ट बिना यो सम्भव थिएन। अहिले सिक्किममा लगभग 20-25वटा स्कुलले चेसलाई एज अ सब्जेक्टको रूपमा इन्ट्रोड्युस गरिसकेको छ। मेन कारण नै त्यही हो र उहाँहरूको सपोर्ट बिना त यो सम्भवै थिएन। र मेरो कोचेसहरूलाई जो अहिले एक्टिभली उहाँ स्कुल स्कुलमा गएर काम गर्नुहुँदैछ र उहाँहरूको सहयोगले नै यो सम्भव भएको छ। धन्यवाद।
डिस्ट्रिक्ट वाइज चाहिँ कतिवटा स्कुलले पार्टिसिपेट गरेको छ?
त्यसरी अहिले हाम्रो त्यो आँकडा चाहिँ हाम्रोमा एक्ज्याक्ट आएको छैन, पहिलो राउन्ड भएकोले गर्दा, किन आज फर्स्ट रसै छ। तपाईँलाई अन्तिम दिन यदि फेरि तपाईँहरूसँग यसरी मेरो यसरी वार्ता भयो भने चाहिँ म तपाईँलाई त्यो सबै जानकारी दिन चाहन्छु।